आज राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवस। 2 वर्षसम्म रवि लामिछानेसँगै यो स्थापना दिवस मनाएको, आज तेस्रो वर्षमा रवि लामिछाने नहुँदा कस्तो लागिरहेछ?
होइन, अघि पनि मैले भनिसकेँ, we miss him, we are missing him, we miss you Rabi दाई। यहाँ तपाईँ हुनुभएको भए यो माहौलै अर्को हुन्थ्यो होइन, सबै चिज उत्साह नै फरक हुन्थ्यो भनेर। तर यो राजनीतिले दिने विभिन्न परिस्थितिहरूको उपज हो र अहिलेको परिस्थिति त्यस्तै छ जहाँ नेतृत्व हिरासतमा हुनुहुन्छ, बजार, राजनीति, सुशासन, कुनै अर्थतन्त्र केहीको अवस्था पनि उत्साहजनक छैन। त्यसैले गर्दाखेरि पनि हामी यसरी सामान्य भेटेर एउटा कोण सभा जस्तो मात्र गरेर गर्दैछौँ।
जस्तो रवि लामिछाने अहिले न्यायिक प्रक्रिया अनुसार पूर्वपक्षको लागि थुनामा जानुभएको छ, तर तपाईँहरू राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेलाई भनेर यहाँ प्लेकार्ड बोकेर आउनुभएको छ, राजनीतिक प्रतिशोध नै हो र यो?
हो नि, तपाईँले त्यो जुन संसदीय समिति बन्यो सहकारी पीडितहरूको छानबिनको लागि होइन, तर तपाईँले त्यो संसदीय विशेष छानबिन समिति किन बनाइएको थियो? सहकारी पीडितहरूको बचत फिर्ता गर्नको लागि र उनीहरूलाई न्याय दिनको लागि होइन। जसमध्ये 40वटा सहकारीको छानबिन भयो, 87 अर्ब रुपियाँको छानबिन अपचलन भएको छ भन्ने छानबिनले निष्कर्ष देखायो। तर उनीहरूले कतिजनाको बचत फिर्ता गराए त, कतिजनाले न्याय पाए त, 87 अर्ब रुपियाँमा कति अर्ब रुपियाँ फर्काए त, त्यो फर्काउनतिर त कोही पनि गएन। अनि 1147 पेज लामो प्रतिवेदन एउटै ठाउँमा अड्क्यो, त्यो भनेको रवि लामिछानेलाई थुन्ने होइन। यदि उहाँहरूले अहिलेसम्म 87 अर्बमा 2-4 अर्ब मात्र पनि बचतकर्ताको पैसा फर्काउन सक्नुभएको भए, उनीहरूले न्याय पाएको भए, यो चाहिँ होइन उनीहरूलाई न्याय दिनको लागि गठन गरिएको समिति भनेर मान्थ्यौँ हामीले। तर उहाँहरूले आफै गरेको काम, त्यसको परिणाम र त्यसको उपजले नै के देखाउँदैछ भने सबै परिपञ्च त्यो एकजनालाई थुन्नको लागि मात्र रहेछ र बहाना चाहिँ सहकारी पीडितहरू बचतकर्ताको बचत रकम चाहिँ बहाना मात्र बनाइएको रहेछ भन्ने कुरा यही कुराले नै प्रमाणित गर्छ होइन। हामीले आफ्नो अभिव्यक्तिहरू दिइराख्नै पर्दैन, उहाँहरूले जसरी काम गर्नुभयो त्यो कामहरूको विश्लेषणले नै जवाफ दिन्छ। राजनीतिक प्रतिशोध नै हो। उहाँहरूलाई बचतकर्ताको बचत रकम पनि फिर्ता गराउनु थिएन, कसैलाई न्याय पनि दिनु थिएन। उहाँहरूलाई गर्नु थियो त कति, एकजना नयाँ राजनीतिक कर्मी, एउटा नयाँ राजनीतिक अभियन्ता र नेतालाई थुन्नु थियो, त्यो गर्नुभयो र त्यो गरेपछि चुप लाएर बस्नुभयो। त्यो प्रतिवेदन कहाँ गयो, कहाँ अड्किएको छ, कहाँ थन्किएको छ थाहा पनि छैन। त्यसैले गर्दा नै यो राजनीतिक प्रतिशोध नै हो भन्ने कुरा प्रमाणित हुन्छ।
जस्तो तपाईँहरू एकजना व्यक्ति रवि लामिछाने थुनामा जाँदैमा सबै पार्टी नै उहाँकै पछि लाग्नु, उहाँलाई नै ब्रान्ड एम्बेसडर बनाएर हिँड्नु चाहिँ यो चाहिँ अलिकति पार्टी चलाउने तरिका भएन भनिरहेका छन् क्या मान्छेले,
कसले भन्छ, को मान्छे हो, नाम भन्नुहोस् त।
प्रतिपक्ष भनौँ अरू व्यक्तिहरूले, जनताहरूले,
को व्यक्ति त नाम होला नि त, भन्नु न त्यो व्यक्तिको नाम होइन।
सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू।
हो, त्यो के हो भने 2007 सालमा राजनीतिक परिवर्तन लिएर आउने नेपाली कङ्ग्रेस अहिले पनि बीपी कोइरालाको पछाडि छ होइन। 17-18 वर्ष अगाडि बितेर गइसक्नु भएको नेपाली के भन्छ नेकपा एमाले अहिले पनि मदन भण्डारीको पछाडि छ। कहिले यो देशले देख्दै नदेखेको, यो देशमा खुट्टै नटेकेको माओवादीको माओको पछाडि माओवादी छ होइन। अनि हाम्रो त अस्ति 3 वर्ष अगाडि मात्र यो पार्टी अभियान सुरु गरेको नेताको पछाडि हामी नलाग्ने
होइन, रवि लामिछाने दोषी हुनुभयो भने, अदालतबाट दोषी ठहर हुनुभयो भने त तपाईँहरूको पार्टीको एजेन्डा सकिन्छ नि त, होइन र?
होइन। तपाईँ त्यसो भए जानुहोस्, हाम्रो पार्टीको एजेन्डा आजको नयाँ पत्रिकामा मात्र स्वर्णिम वाग्लेले लेख्नु भएको छ, पढ्नुहोस् हाम्रो पार्टीको एजेन्डा के हो होइन। हाम्रो पार्टीको एजेन्डा स्वयं रवि लामिछानेले लेख्नु भएको यो देशमा सुसंस्कृतिक राजनीतिक अभ्यास, सुशासनको अभ्यास र यही व्यवस्थामा अवस्थाको सुधार। रवि लामिछानेले लेख्नु भएको पार्टीको विचार रवि लामिछाने होइन, यो 3वटा हो होइन। त्यसैले गर्दाखेरि यो रवि लामिछाने मात्र होइन, मनिष झा, स्वर्णिम वाग्ले जोसुकैलाई थुनोस् मारोस् यो एजेन्डा रहिरहन्छ। र रवि दाईले नै भन्नुभएको जुनसुकै अवस्थामा अब नेपालको राजनीतिमा मतपत्रमा घन्टी चुनाव चिन्ह कुनै माइकालालले हटाउन सक्दैन। अब कोही मान्छेलाई थुनोस्, कसैलाई मारोस्, केही जोसुकै गरोस्, म नरहे पनि यो पार्टी रहिरहन्छ र त्यो चुनाव चिन्ह मतपत्रमा रहिरहन्छ। र तपाईँलाई फेरि सच्याउन चाहेँ मैले, आज नै छापाहरूमा आएको छ हाम्रो पार्टीको विचार के हो त्यो गएर पढ्नुहोस्। र स्वयं रवि दाईले नै यो अभियान सुरु गर्दै गर्दा उहाँले सुशासनको अभ्यास, सुसंस्कृतिक राजनीतिक अभ्यास र यही व्यवस्थामा सुधारिएको अवस्था यो भन्नुभएको, त्यसैले गर्दा हामी त्यसको पछाडि छौँ।
अहिले नयाँ नयाँ आएका यी पार्टीहरू भनौँ स्वतन्त्र व्यक्तिहरू पनि तपाईँहरू एक आपसमा मिल्न सकिरहनु भएको अवस्था छैन क्या। बालेन शाह उता अर्कै पार्टी खोल्ने तयारीमा भनेर बसेको, हर्क सम्पाङ उता अर्कै पार्टी खोल्ने तयारीमा, तपाईँहरू एक आपसमा किन मिल्न सक्नुहुन्न? नयाँ नयाँ यो व्यवस्था होइन अवस्था परिवर्तन गरौँ भन्नेहरू किन मिल्न सक्नुहुन्न?
तपाईँलाई सम्भवतः अब अलिक पढ्नु पर्यो भाइ है, अलि अध्ययन गर्नु पर्यो। अस्ति भर्खर कार्यदल नै बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठकले, जसको त्यो कार्यदलको नेतृत्व नै मलाई दिएको छ कि सबै नयाँ शक्ति, नयाँ दलहरूसँग एक ठाउँमा उभिनको लागि सहकार्य गर्नु भनेर। अब सचिवालय बैठकले निर्णय नै गरिसक्यो होइन, र हामी त्यसमा भेटघाट गरिरहेछौँ, मान्छेहरूलाई भेटिरहेको छौँ। र तपाईँले सोधिएको प्रश्नको आशयमा मेरो सहमति छ कि तपाईँहरू मिल्नुहोस् भनेको। एक ठाउँमा किन यो सबै ठाउँमा नयाँ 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 भन्यो, नयाँ अनुहार सबै किन छरिएर बस्नु भएको छ, एक ठाउँमा आउनुहोस् भनेर। त्यसको नेतृत्व गर्नको लागि होइन, तपाईँले सोध्नु भएको प्रश्न जस्तै त्यसको नेतृत्व गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय बैठकबाट एउटा कार्यदल बनायो, जुन आज तेस्रो स्थापना दिवसको दिनमा भएको बिहानको केन्द्रीय समिति बैठकले पनि अनुमोदन गरिसक्यो। त्यो कार्यदलमा म छु, चन्दा कार्की हुनुहुन्छ, शिशिर खनाल हुनुहुन्छ, गणेश कार्की हुनुहुन्छ, तोसीमा हुनुहुन्छ। हामीहरूले विभिन्न यो छरिएर भइराखेको नयाँ अभियन्ताहरू, नयाँ राजनीतिक शक्तिहरूलाई, स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवारहरूलाई सबैलाई एकताबद्ध गर्नको लागि र 84 मिसन 84 यो देशको लागि माइलस्टोनको रूपमा अगाडि बढोस्, त्यसको लागि चाहिँ हामीले औपचारिक रूपमै तयारी गरिसक्यौँ।
84सम्म तपाईँहरू बालेन शाहहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लिएर आउनुहुन्छ।
त्यसरी तपाईँले परिणाम के हुन्छ भनेर राजनीतिमा ब्ल्याक एन्ड व्हाइटमा क्वेसन हुँदैन होइन। राजनीतिमा ब्ल्याक र व्हाइट जति हुन्छ नि त्योभन्दा धेरै ग्रे स्केल हुन्छ होइन, जसले जे पनि हुनसक्छ भन्छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै 84को उम्मेदवार हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी त स्वयं बालेन शाह आफैले पनि दिन सक्नुहुन्न होला आजको दिनमा, म कसरी दिन सक्छु होइन। उहाँले भोलि के सोच्नुहुन्छ मलाई थाहा छैन, तर हाम्रो प्रयास रहन्छ। हामी अनुरोध गर्छौँ कि यसरी छरिएर नबसौँ। अब हर्कजी हुनुहुन्छ, कुलमानजी पनि राजनीति गर्छु भन्दै हुनुहुन्छ होइन, विभिन्न पूर्व खेलाडी, पूर्व कलाकारहरू पनि राजनीतिमा आउँछु, अब यिनीहरूले सकेन गरेन भन्दै हुनुहुन्छ। त्यसैले हाम्रो प्रयास चाहिँ उहाँहरू सबैलाई एकताबद्ध गरौँ भन्ने हुन्छ। तर कुन उम्मेदवार वा कुन चरित्र वा कुन राजनीतिज्ञको मुटुभित्र छिरेर उहाँको 84को योजना र राजनीतिमा के हुन्छ भने it's a playing for certainty within uncertainty भन्छ होइन। तपाईँले कुनै सुनिश्चितताको लागि अनिश्चितताको बिचमा खेल्ने हो। त्यसैले गर्दाखेरि कहिलेकाहीँ त यहाँ यो देशमा आज मन्त्री हुँदै गरेको व्यक्ति ढाका टोपी र दौरा सुरुवाल लाएर घरबाट निस्किँदै गर्दा गाडीमा बस्दाखेरि उसलाई थाहा हुँदैन कुन चाहिँ मन्त्रालय पाउँदैछु होइन। अनि म 30 महिनापछि हुन लागेको चुनावमा चाहिँ कुन व्यक्ति कुन पार्टीबाट भन्न सक्दिनँ, किनकि यो देशमा राजनीतिमा सर्टिनिटीको कमी छ होइन, स्थिरताको कमी छ। त्यसैले गर्दा यो एक रातमा परिवर्तन हुने कुरा होइन, यसमा हामीले मेहनत गर्नुपर्छ र त्यही सुनिश्चितताको लागि, त्यही स्थिरताको लागि नै हामी राजनीति गर्दैछौँ। तपाईँको प्रश्नप्रति मेरो सम्मान छ, तर बालेन 84मा कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा आज सम्भवतः बालेन आफैलाई थाहा छैन होला, मैले त्यो जवाफ दिन सक्दिनँ। धन्यवाद।
अन्तिममा मान्यज्यू, तपाईँहरूले अहिले भिजिट भिसा प्रकरणको कुरामा संसदमा चर्को रूपमा आवाज उठाइराख्नु भएको छ। तपाईँहरूको यो आवाज, यो विरोध कतिन्जेलसम्म टिक्छ भन्ने प्रश्न छ यतिखेर।
जबसम्म यसको सम्बोधन गरिँदैन त्यो बेलासम्म टिकिन्छ।
सरकारले तपाईँहरूले प्रतिपक्ष नै सम्झेको छैन। कहिले नाराको जुलुस गर्नुहुन्छ, कहिले बस्नुहुन्छ, कहिले उठ्नुहुन्छ होइन। तर सरकारले तपाईँहरूले त प्रतिपक्षै सम्झेको छैन।
होइन, सदनभित्र गर्नुपर्ने के के भनिदिनुहोस् त तपाईँले। सदनमा विरोध गर्दाखेरि गर्नुपर्ने के त्यो पनि भनिदिनुहोस् न होइन। कुर्सी भाँच्नुपर्ने हो, कुर्सी भाँच्नुपर्ने हो
तपाईँहरूको कारणले माननीय सांसद भन्न नि लाजमर्दो अवस्था भयो अरे।
होइन। त्यो उहाँलाई चाहिँ गिरिबन्धुको कारणले गर्दा चाहिँ आफ्नो पार्टीको नेताको छत्रछायामा बस्न लाज लागेन महेश बर्तौलालाई, होइन? भुटानी शरणार्थीको फाइल क्लोज गर्ने सरकारमा बस्न लाज लागेन, होइन? भिजिट भिसा काण्डलाई यो काण्डै होइन भन्न लाज लागेन, होइन? उहाँलाई यदि त्यो वाइट बडीको $25 मिलियन करप्सन भएको छ भनेर अमेरिकन अदालतले आफ्नै नागरिकलाई जरिवाना दिइसक्दै गर्दाखेरि आफ्नो मान्छेहरूलाई यहाँ बचाउन लाज लागेन, होइन? यो गुन्डा नाइके असुली धन्दा गर्नेहरूलाई नेता मान्दै बस्दा लाज लागेन। अनि हामीले अहिले गरिराखेको विरोध मेरो लागि हो, होइन? मेरो नेताको लागि हो, होइन नि। र अर्को कुरा तपाईँहरूले ध्यान दिनुभएको छ भने हामीले 18 वर्षमा भएका 14 जना गृहमन्त्री भनेका छौँ र तपाईँले त्यो 14 जना गृहमन्त्रीको सूची गएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस र एमाले भन्दा माओवादीको गृहमन्त्री धेरै भएका छन्, तर उनीहरू पनि होइन छानबिन गर भनिरहेछ भनेपछि आफ्नो मान्छे बचाउनु खोजेको छैन, होइन? त्यसैले यो चाप्लुसी गरेर अरूप्रति कटाक्ष गरेर अलि टिआरपी हाई होला, होइन? तर राजनीतिक इमान्दारिता पनि हुन्छ, होइन? अदालतको निर्णय नमान्ने नेतालाई देवत्वकरण गरेर अरूले उठाएको सुशासनको मुद्दामा अनुहार लुकाउन उहाँलाई अप्ठ्यारो भयो भने ठिक छ, राजनीति छोडिदिए हुन्छ त्यसो भए। तर हामी उहाँलाई ब्याच लगाउन सजिलो र असजिलोको लागि राजनीतिमा आएको होइन, हामी यो देशमा सुशासनको लागि राजनीतिमा आएको हो। र अर्को कुरा, हामीले सरकारले हामीलाई प्रतिपक्ष मान्छ कि मान्दैन भनेर आएकै होइन हामी, होइन? सरकारले प्रतिपक्ष मान्छ कि मान्दैन भनेर हिजै सदनमा औकात देखाइदिइहाल्यो नि हामीले। प्रधानमन्त्री त बोल्न आउनु भएको थियो, बोल्न पाउनु भएन, फर्किनु भयो भनेपछि हैसियत त देखायो हामीले, होइन? जतिकै 2/3 होस्, अस्ति बहस भइराखेको बेलामा 2/3 बेन्चमा 15 जना थियो, हामी कार्पेटमा 17 जना बसेका थियौँ, त्यो पनि देखाइदियौँ हामीले, होइन? र अर्को कुरा, उहाँहरूले सदनमा विरोध भनेको मर्यादा पालकलाई चिथोर्ने, टोक्ने, हामी मर्यादा पालक छौँ, 2 मिटरको दूरीमा बसेका छौँ, त्यो पनि देख्नु भयो होला। उहाँले ए हामीले जस्तो किन चिथोर्दैनौ, किन टोक्दैनौ, तिमीहरूले राजनीति जानेनौ भन्छ भने त्यो राजनीति गर्नु छैन। अर्को कुरा, उहाँहरूले माइक भाँच्ने, बेन्च भाँच्ने, कुर्सी पछार्ने, त्यो जस्तो विरोध हामी जान्दैनौँ। आज पनि विरोध गर्छौँ, अहिले के गर्छौँ तपाईँलाई भन्दिनँ म, तर आज पनि विरोध गर्छौँ र हेर्नु होला आज पनि हामी कसैलाई नछोइकन, होइन? छुने भनेको सन्देशले हो, हेर्नुहोस्, घोच्ने भनेको काँडाले होइन, घोच्ने भनेको शब्दले हो, होइन? हाम्रो मागले हो। त्यसैले गर्दाखेरि उहाँहरूले त्यो कुरा अब तपाईँहरूलाई मैले यो भन्न सक्दिनँ, कल लग देखाउन सक्दिनँ, तर हरेक दिन विभिन्न दलको 10 जना नेताले फोन गरिरहनु भएको छ अहिले पनि, अब मिलाउन हो, छोडिदेऊ न हो, कति गरेको हो, गाह्रो भयो भनेर भनिरहनु भएको छ। यदि प्रतिपक्ष मान्नु नै भएको थिएन भने 10 जनाले, त्यो पनि मुख्य नेताहरूले, पदाधिकारीहरूले किन फोन गर्नुहुन्थ्यो, होइन? त्यसैले गर्दाखेरि तपाईँको प्रश्नमा
गृहमन्त्री कारवाही नभएसम्म तपाईँ निरन्तर आन्दोलन गर्नुहुन्छ, उहाँलाई कारवाही गर्नुहुन्छ।
यो मुद्दाको सम्बोधन नभएसम्म यो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
हस्, धन्यवाद।
तर हजुरहरूको यो मिडियाबाट म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना जो परिवर्तन चाहन्छौँ सबै ठाउँमा एउटा ठाउँमा चाहिँ आउनुपर्छ है। त्यो एक ठाउँमा नआउने हो भने फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ। हामीसँग जम्मा 27 वर्ष बाँकी रहेछ। 27 वर्ष के मानेमा भन्दाखेरि 27 वर्ष भएपछि हाम्रो काम गर्ने युवा हातहरूभन्दा पेन्सन दिनुपर्ने हाम्रो वृद्ध पुस्ता बढी हुन्छ, समय छैन। त्यसैले परिवर्तन चाहने सबैजना एकै ठाउँमा आउनै पर्छ। जुन सुशासनको लागि
त्यसको लागि पूर्व तयारी के हुँदैछ मान्यज्यू?
हेर्नु, हामीले सबैजनासँग कुराकानी गरि नै रहेका छौँ। हामीले केन्द्रीय समितिबाट निर्णय नै गरेर अब चाहिँ हामी छलफलमा जानुपर्छ भनेर अस्ति 2 दिनको बृहत केन्द्रीय समितिको बैठकबाट पनि हामीले यो निर्वाचनमा आउनुभएको तर विजय हासिल गर्नु नभएको साथीहरूसँग पनि समन्वय गर्ने होइन, र अब अस्ति भर्खर पनि हामीले निर्णय गरेका छौँ होइन। भनेपछि यो छलफलको क्रममा चाहिँ नि म फेरि भन्छु, परिवर्तन चाहने सबैजनाहरू चाहिँ एक ठाउँमा आउनै पर्छ।
त्यो सम्भव छ? जनताले त खोजेको पनि त्यही हो। फेरि हुन चाहिँ नयाँ
यो सम्भव छ भन्दा पनि सबैजनाले आफ्नो इगो एक ठाउँमा राख्नु पर्यो, होइन। समस्या के हुने रहेछ भन्दाखेरि बैमान मान्छेहरू चाहिँ सँगै आउन एकदम सजिलो रहेछ होइन, यति खाने यति खाने भनेर समस्या भयो भने जहिले पनि एकै ठाउँमा आइदिन्छन् नि होइन, त्यो रहेछ। तर इमान भएको मान्छेहरूको के हुने रहेछ भन्दाखेरि मैले मेरो इमानमा किन कम्प्रोमाइज गर्ने भन्ने हुने रहेछ होइन। त्यसकारण मैले हजुरहरूकै मिडिया मार्फत के चाहिँ अनुरोध गरेँ भन्दाखेरि देशको लागि होइन, परिवर्तनको लागि, सुशासनको लागि, त्यो मुद्दाको लागि चाहिँ हामी सबैजना एक ठाउँमा आउनै पर्छ। कुरा गरौँ, हामीले केसमा कुरा गरौँ, हाम्रो मूल्य मान्यता के के हुनुपर्छ त्यो एउटा विषयमा मजाले छलफल गरौँ। दोस्रो, हामीले के कुरामा कहिले कम्प्रोमाइज गर्दैनौँ त्यो दोस्रो कुरामा कुरा गरौँ। यो यस्तो पनि हुनसक्छ के अबको अम्बेसडर जुन पठाइन्छ नि यो 60-40 गरेको छ, 60% career bureaucrat, 40% political appointment, त्यसको साटो 100% नै करियर ब्युरोक्राट पठाउने हो कि? यस्तो यस्तो सानो कुरामा पनि छलफल, सानो त होइन यो, यस्तो यस्तो डिटेलमा पनि कुरा गरौँ होइन। हामी बिचमा एक आपसमा मतभेद भयो भने कसरी सल्टाउँछौँ त हामी कसकोमा होइन? हाम्रो केदार सर जस्तो मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा ट्राइब्युनल बनाइदिने हो कि तेस्रो होइन। त्यसपछि अर्को हामी के कुरा चाहिँ नि मरेकाटै गर्दैनौँ, त्यो यो चारवटा खम्बामा अडेर चाहिँ नि यो सुशासन चाहिने मान्छेहरू जसले अब त अति भयो भन्ने मान्छेहरू चाहिँ एक ठाउँमा आउन सक्छौँ। मैले देखेको खाका चाहिँ नि स्पष्ट यो, यसमा काम गरौँ।
यसमा कुराकानी गरिरहँदा तपाईँहरू संसदमा छिरेको 3 वर्ष हुँदैछ होइन, यो भइरहँदाखेरि कुन बिलमा चाहिँ तपाईँहरूले चाहिँ फरक मत राखेर अथवा कुन बिलमा चाहिँ परिवर्तन गर्न सक्नुभयो जनताको पक्षमा भनिदिनुहोस् त, किनभने प्राइभेट बिलहरू पनि ल्याउन सक्ने प्रावधान पनि छ होइन, तपाईँहरू गएर चेन्ज चाहिँ के भयो भनिदिनुहोस् त, केही बुँदाहरू
ए सबैभन्दा महत्त्वपूर्ण बुँदा होइन, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा क्यालेन्डर तालिका पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टास्क गरेर बन्द गरिदिने बन्द गरिदिने होइन। कार्यसूचीमा के हुन्छ त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ होइन। तालिका म्यान्डेटरी अब हुँदा हुँदा समितिहरूले पनि बनाउन थालेका छ। त्यो भयो भने तपाईँको जनप्रतिनिधिहरूले तयारी गर्न पाउँछ। यो कतै आफ्नो जिल्लाहरू जाँदाखेरि त्यति बेला क्लास नहोस् भनेर अटेन्डेन्स बेटर गर्न सक्छ होइन। सबभन्दा महत्त्वपूर्ण मलाई लागेको यो। दोस्रो, हामीले बायोमेट्रिक एन्ट्री चाहियो, त्यो चाहियो। अब हामीले टेक्नोलोजी मात्रै भन्छौँ तर भनेर मात्र भएन, यो गरौँ भनेर हामीले गरेका छौँ। त्यो भइसकेपछि के भयो, सदनमा कहिले नआउने तर पछि गएर सबै एकचोटि सिग्नेचर गर्न अब पाएन के, किनभने बायोमेट्रिकमा हरेक दिन गएर आफ्नो त्यो थम्प्रिन्टको अनुहार फेस रेकग्निसन हुनुपर्छ। त्यसैले हामीले यो सिस्टमेटिक रिफर्म सदनमा ल्याएको छौँ। तेस्रो, प्राइभेट बिल पनि हामीले एउटा दर्ता गरेका छौँ र हामीले धेरैवटा विधेयकहरूमा चाहिँ समितिमा जाँदाखेरि हाम्रो पक्षबाट हामीले राखेको धेरैवटा कुरा अप्रुभ चाहिँ हुँदैन। मैले तपाईँलाई उदाहरण दिन्छु होइन, पब्लिक सर्भिस ब्रडकास्ट होइन, मिडियामा हाम्रो पब्लिक पैसाले गएर ले चल्ने मिडिया, गोर्खापत्र होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, यो यी माध्यमहरूबाट पनि हामीले सुशासनको भइरहेको नभएको खबरदारी हामीले सुन्न पाउनुपर्छ भनेर यसमा एकदम लडियो होइन। यसमा नोट अफ डिसेन्ट लेखियो, नोट अफ डिसेन्ट लेखियो।
उपलब्धि के भयो?
यो कुरा चाहिँ नि तपाईँको पार्लियामेन्ट अन्तर्गत हुनुपर्छ, पब्लिकली फन्डेड इन्डिपेन्डेन्ट मिडिया हुनुपर्छ भनेर। यसमा अहिले त म सफल भइनँ, तर यो बहसमा चाहिँ ल्याइयो होइन। यसै गरेर धेरैवटा कुरामा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेसम्म धेरैवटा कुरा चाहिँ नि इन्फर्मेसन लुकाउने होइन। जसरी अब म सांसद हुँदा हुँदै पनि मैले कति पत्र लेख्छु, यो इन्फर्मेसन देऊ, यो इन्फर्मेसन देऊ भनेर एउटा एकदम कोसिस गरेको र सफल भएको होइन। तर अहिले फेरि रिग्रेस भएको चाहिँ नि इन्फर्मेसन चाहिँ नि स्प्रेडसिट फर्मेटमा, ताकि तपाईँले पनि विश्लेषण गर्न पाउनु पर्यो होइन। त्यो विश्लेषण गरेपछि पो राम्रो बेटर कसरी गर्ने भन्ने आउँछ, त्यो चाहिँ नि हामीले ल्याएका हौँ। तर यद्यपि यो बजेटमा फेरि उहाँहरूले पिडिएफमा मात्रै दिन थालेका छन् क्या बजेट। सो प्रयासहरू हेर्दाखेरि सानो सानो होला,
मैले भनेको मान्यज्यू, अर्को हजुरले जुन एउटा संसदीय समिति होस्, संसदीय सचिवालय होस् अथवा संसदभित्रको एउटा अभ्यास नै खालको त गर्नुभयो केही न केही, कतिपय कानुनहरू यसरी पास भएको छ कि विगतमा भएका कानुनहरू पनि विरोधाभास पनि छन् कतिपय, र कतिपयले चाहिँ दैनिक रूपमा प्रत्यक्ष जनताहरूलाई पनि असर गर्ने, जस्तो सार्वजनिक खरिद ऐन केही कुराकानी गर्नुहोस् अथवा अरू सुधार गर्नुपर्ने ऐनहरू पनि छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले बोल्नुभएको छैन।
सुधार गर्नुपर्ने विषयमा नबोलेको भन्ने त होइन होला।
किनभने होइन भनेको चाहिँ विगतमा आएको संसदीय सचिवालयको विधेयक शाखामा दर्ता भएका कतिपय बिलहरू विधेयकहरू चाहिँ बिना अध्ययन पनि अगाडि बढेको पनि देखिन्थ्यो क्या, सांसदहरूको अध्ययनको कमी पनि देखिन्थ्यो होइन।
मैले त्यही त हजुरलाई
तपाईँहरू केमा फरक हुनुहुन्छ?
भनेको, हामीले सदन प्रवेश गरेपछि विधेयकहरू चाहिँ नि विधेयकहरूमा जुन लेभलको मेहनत हामीले गरेका छौँ त्यसले मलाई जहाँसम्म लाग्छ अरू सांसदहरूलाई पनि यो बाध्य बनाएको छ त्यो अध्ययन गरेर आउने, त्यसमा जनताको पक्षमा के हुन्छ के हुँदैन अथवा कसको पक्षमा के हुन्छ हुँदैन, किनभने त्यसमा हामीले खबरदारी गर्छौँ। सबभन्दा अर्को तपाईँ सबैजनालाई दफा 64 याद होला होइन, केही नेपाल संशोधन गर्न बनेको विधेयकमा दफा 64 कसरी ल्याइएको थियो, जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ त्यो सरकारलाई। त्यो भनेको चाहिँ नि अब चाहिँ नि हाम्रो देशमा यो राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो होइन, त्यसमा चाहिँ नि भिक्ट्री नै मान्नुपर्छ जस्तो लाग्छ। किनभने जुन बेला त्यो विधेयक टेबल भयो त्यति बेला हामी एकदम नयाँ थियौँ, विरोधको सूचना राख्ने आफूलाई आउने सबै कुरा नै गरेर त्यो रोकेको हो।
हुन्छ मानिज्यू, अन्त्यमा अन्तिम प्रश्न, अहिले जुन भिजिट भिसाको विषयमा यहाँहरूले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो, राजनीति भनेको सत्ता होइन होइन। हामीलाई धेरैजना पाखो राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ होइन, यो मुद्दा हो, राजनीति योभन्दा माथि हो भनेर। सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो, त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ होइन। यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर, यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू दिदीबहिनी दाजुभाइहरू खाडीमुलुकमा अड्क्या छन् होइन, डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन। पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्, त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइ पिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म त यो भिजिट भिसा मात्रै नभनिदिनु होला। यो जनताले किन आफ्नो देशमा चाहिँ नि, मैले अब 1 करोड लाएर अमेरिका गएको छन् नि, 1 करोडले नेपालमा त केही गर्न सकिन्थ्यो होला भन्ने सोच किन नआएको? त्यसैले यो भिजिट भिसा मात्र होइन, यसको ठुलो छ, यो ठुलो करप्सन ऱ्याकेट पनि हो।
अब कतिपयले खिचेर फेरि ओहो हेर्नुहोस् त भनेर हाँसो ठट्टा पनि गर्लान्, कम उपस्थिति भनेर।
प्लिज। आहा, यस्तो छ, यो स्वतःस्फूर्त हामीले आह्वान गरेको भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सव र यो चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ एउटा मुटुमा ढुङ्गा राखेर भन्छौँ नि, हामीले आदरणीय पार्टी सभापतिज्यूलाई एउटा जसरी चाहिँ एउटा कारागार पठाए उनीहरूले, त्यसको एउटा शोकलाई चाहिँ एउटा विवेक, एउटा शक्ति र विवेकको रूपमा प्रयोग गर्नको निमित्त हामीले स्थापना दिवस चाहिँ एउटा हस्ताक्षर अभियान र एउटा मानव तस्करी ह्युमन ट्राफिकिङ त्यसको विषयमा चाहिँ एउटा विरोध सभा, एउटा हस्ताक्षर अभियानको रूपमा मात्र हामीले यो कार्यक्रम राखेका हौँ। तर 77वटै जिल्लामा आजबाट चाहिँ हस्ताक्षर अभियान र विरोधका कार्यक्रमहरू, शान्तिपूर्ण विरोधका कार्यक्रमहरू आजबाट सार्वजनिक भएका छन्। र काभ्रेबाट चाहिँ मैले हिजो साँझदेखि नै एउटा ह्युमन ट्राफिकिङको विषयमा, दुई तिहाई दम्बको विषयमा चाहिँ एकदमै बृहत अभियान सञ्चालन भएको छ।
जनताले पत्याउन अलिक गाह्रो मानेको होइन पछिल्लो समय जुन तपाईँहरूले रवि लामिछाने जो एउटा कानुनी हिसाबबाट कानुनी अदालती प्रक्रियाबाट अदालतले न्याय देला भन्ने पनि पाटो विश्वास गर्नेहरूको लपको पनि छ नि त।
यस्तो छ, हामीलाई सबभन्दा बढी विश्वास र भरोसा भनेको जनतामाथि हो र न्यायालयमाथि हो। हामीलाई यो 30-35 वर्ष देश लुटेर बसेका माफियाहरूप्रति विश्वास छैन र जनतालाई पनि विश्वास छैन। हामी त्यस कारणले मात्र पनि सडकमा छौँ र त्यस कारणले मात्र पनि सडकमा छौँ, त्यस कारणले पनि हामी सदनमा छौँ। हामी अब सडक र सदनमा सङ्घर्षपूर्ण, निरन्तर इमान्दारीपूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीले यो 30-35 वर्ष देश लुटेर बसेका राजनीतिज्ञहरूलाई हामीले राजनीतिक संस्कार सिकाएका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले।
तपाईँले जनता र न्यायालयमाथि भरोसा छ भनेर रहँदाखेरि न्यायालयको न्यायिक प्रक्रियाबाट नै पूर्वपक्षमा जानुभएको तपाईँको पार्टी सभापतिलाई अब के गर्ने भनेर त न्यायालयले नै गर्ला नि त सर।
ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो, न्यायालयप्रति असाध्य सम्मान छ, तर हामीलाई यो 30-35 वर्ष देश लुटेर बसेका माफियाहरूले पुलिस प्रशासन यिनीहरूकै, न्यायालय यिनीहरूकै, कर्मचारी यिनीहरूकै, ब्युरोक्रेसी यिनीहरूकै, न्यायाधीश यिनीहरूकै, एभ्रिवेयर यिनीहरूले त्यसरी सङ्गठित रूपमा चाहिँ जसरी चाहिँ प्रयोग गरेका छन्, ब्युरोक्रेसीलाई चलाएका छन्। तर आज न्यायालयमाथि प्रश्न त कायमै छ तपाईँले भने जस्तै। तर त्यो भन्दै गर्दा हामी न्यायालयमाथि पुनः किन विश्वास गरिराखेका छौँ भनेदेखि यदि न्यायालयले आफ्नो विवेक प्रयोग गर्ने हो भने हरेक राष्ट्रिय स्वतन्त्र पार्टीका संसदभन्दा बाहेक अधिकांश संसदहरूलाई सङ्गठित अपराध र विभिन्न अभियोजन प्रयोग नगरिकन भ्रष्ट र यी भ्रष्टाचारका केसमै मात्र पनि उनीहरूलाई जेल चलान गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। तर यिनीहरूले आफू संरक्षण बस्ने र आफ्ना नेता कार्यकर्तालाई संरक्षण गर्ने र रवि लामिछानेलाई चाहिँ जेल चलान गर्ने एउटा जुन प्रपञ्च रचिए, तर हामीले भनिराखेका छौँ रवि लामिछानेलाई कारागार बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। हामी त्यही भनिरहेको, अनुसन्धानै गर्न मिल्दैन भनेका छैनौँ, अनुसन्धान गर्न सकिन्छ, तर अदालत बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ। तर यिनीहरूले जे गरिरहेका छन् आफ्नो नेता कार्यकर्तालाई संरक्षण गर्ने र अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ तपाईँको संरक्षण गर्दै रवि लामिछानेलाई जेल पठाउने भन्दा बाहेक यो सत्ता, यो राज्य सत्ताले अरू केही काम गरेको छैन।
अब प्रतिशोध थियो अथवा के थियो रवि लामिछानेको विषय एउटा हो। 3 वर्ष भयो पार्टी गठन भएको, तपाईँहरू स्वतन्त्र नयाँ जुझारु युवाहरू पनि धेरै यो पार्टीमा आबद्ध हामी देख्छौँ। 3 दललाई गाली गर्नु अथवा यिनीहरूको विगतका कमी कमजोरी खोतल्नु एउटा पक्षमा छ, तर यो 3 वर्षमा तपाईँहरूले के के गर्नुभयो भन्ने पनि त जनताले सोध्छन् नि।
एकदमै एकदमै राम्रो प्रश्न। यो कुरामा हामी एकदमै सचेत छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यतिकै उदय भएको होइन, आदरणीय पार्टी सभापतिज्यूले यतिकै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टी गठन गर्नुभएको होइन। यी राजनीतिक दलले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सन्ध्यादेखि नै पार्टी निर्माणको अभियानमा जगमै बसेर पनि हामी यो अभियानमा देश दौडामा लागेका छौँ। तर यो भन्दै गर्दा प्लिज मैले यो भन्दै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जानु हुँदैन भनेर नागरिकको पनि चाहना थियो र हाम्रो पनि केही अधिकांशको चाहना थियो।
3 वर्षमा के के गर्नुभयो भनिदिनु त?
तर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यूले हामी 21 जना माननीय छौँ र करिब करिब 12 लाख चाहिँ समानुपातिक मत छ। यो मतको प्रयोग गर्नको निमित्त पनि हामीले नयाँ एउटा चाहिँ एउटा नजिर स्थापित गर्नुपर्छ भनेर हामी सत्तामा पुगेका हौँ। र यो भन्दै गर्दा यो देशलाई करोडौँ मात्र मलाई कमजोरी चाहिँ थिएन, किनभने हाम्रो नयाँ प्र्याक्टिस पनि थियो।
त्यो कमजोरी थियो भन्ने महसुस हुन्छ अहिले?
तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले गलत गरेनौँ। सत्तामा रहेर राज्यलाई फाइदा हुने, अरबौँ फाइदा हुने, जस्तो पुलिस प्रशासनमा दुरुपयोग भएका छन्, जुन कर्मचारीहरू प्रयोग भएका थिएन तिनीहरूलाई गऱ्यौँ, ब्याक गऱ्यौँ। र अर्को कुरा राष्ट्रिय स्वतन्त्र,
अहिले भिजिट भिसाकै लाइनमा पनि गृहमन्त्री रवि लामिछाने हुँदा ताका पनि यति गयो भन्ने सङ्ख्या त देखाउँछन् नि फेरि।
प्लिज एकदमै राम्रो, हाम्रो पार्टी सभापतिको संलग्न छ भने सबभन्दा पहिला राजनीति छोड्न म तयार छु। यदि पार्टी सभापतिको संलग्न रहेछ भने म तयार छु। त्यो अहिले गृहमन्त्री रमेश लेखकको तपाईँको उनको जुन एउटा छानबिनलाई सहयोग गर्न सक्छन्, तर उनीहरूले सकेनन्। तर मैले फेरि यहाँ भन्दै गर्छु, काठमाडौँ क्षेत्र नम्बर 4 का गगन थापा जो हिजो रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर जुन एउटा चाहिँ एउटा प्रमाणको लागि एउटा चिरकट्टो उधाएर बसेका थिए संसदमा, आज उहाँ कहाँ जानुभएको छ? हामी त्यही प्रमाण खोजिरहेका छौँ, वास्तविक प्रमाण खोजिरहेका थियौँ। हिजो सुरेश थापाको छानबिन समितिले पनि उहाँ वास्तविक सरकारी ठग होइन भनिएको थियो, त्यो प्रमाण खोजिरहेका थियौँ। हामीले खैर केही छैन, छानबिन प्रश्न उठेपछि छानबिन हुनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन नै हो।
ठिक हो।
तर
अर्को कुरा छ नि सर, जस्तो जति नै विद्वान अथवा विद्वत वर्ग आए तापनि जनताले चाहिँ के भने सर्वमान्य सबैले चिनेको भयो भने नोटिस गर्छन्। जस्तो अहिले कुलमान घिसिङको कुरा गर्नुहोस्, बालेनको कुराकानी गर्नुहोस्, हर्क साम्पाङदेखि गोपी हमालको कुराकानी गर्नुहोस्, अरू मेयरले पनि त्योभन्दा राम्रो गरेका होला नि, यद्यपि नोटिस भएको यिनीहरू छन् नि त। त्यही भएर यिनीहरूले के गर्छन् आगामी दिनमा भन्ने चियो चर्चोमा छन् जनताहरू। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी, यो पनि नयाँ उदीयमान पार्टी, अब यिनीहरू मिले हुन्थ्यो भन्ने आशा धेरैको छ क्या सर। तपाईँहरूलाई के को लोभले छोडेन र मिल्नुहुन्न कि उनीहरू मिल्न आउँदैनन् बालेनहरू भन्नुहोस् त?
यस्तो हामी तपाईँले भन्ने अनुसार मेरो राजनीतिक उदय पनि होइन, यस्तो तपाईँले भने जस्तै मेरो राजनीतिक उदय पनि बालेन काठमाडौँ नगरमा उदय भएपछि मेरो पनि राजनीतिक उदय भनौँ, एउटा स्वतन्त्र एउटा अभियानको उदय, सार्वजनिक उदय मेरो पनि बालेनसँगै उदय भएको हो।
कि समय परिपक्वता नभएको हो कि आउँदैछ कि? हजुर,
तर यो भन्दै गर्दा बालेन जस्ता, हर्क जस्ता, गोपी हमाल जस्ता, कुलमान जस्ता, प्लिज प्लिज हजुर प्लिज
बालेन शाहको घर दैलोमा तपाईँ हुनुहुन्थ्यो, मलाई थाहा छ होइन, त्यति बेलादेखि तपाईँ हुनुहुन्थ्यो भनेपछि यस्तो नयाँहरूलाई एक ठाउँमा किन, के कारणले भन्नुहोस् त?
होइन, हामी यो ठाउँमा 84 यो 83को यो स्थानीय चुनावमा पूर्व सन्ध्यामा हामी सबैजना एक ठाउँमा हुन्छौँ। हामी सबैजना, तपाईँ रेकर्ड गरेर राख्नुहोस्, हामी सबै एक ठाउँमा रहेनौँ भने फेरि यी पुरानो माफियाहरूलाई, पुरानो भ्रष्ट माफियाहरूलाई सहयोग गर्नु हो। भनेपछि जनताले अब 84सम्म साँच्चीकै देखिने गरी ठुलो परिवर्तन आएन भने यो देशमा तपाईँ हामी जस्ता आशा लाग्दा मान्छेहरू सुटकेस बोकेर देश छोडेर बाहिर हिँड्नुपर्ने अवस्था छ। भनेपछि हामीलाई याद छ, आदरणीय देश विदेशमा रहनुभएका आदरणीय शुभेच्छुकहरू, आम नेपाली नागरिकलाई फेरि आह्वान गर्न चाहन्छु भने तपाईँ देश छोडेर, विदेश छोडेर नेपाल फर्किनुहोस्। अब देश यसै बन्नेवाला छैन। यी पुराना माफियाहरूलाई विस्थापित गर्नको निमित्त पनि हामीले मत परिवर्तन गर्ने मात्र होइन कि पार्टी परिवर्तन गरेर यो देश बनाउने निर्माणको यो अभियानमा एउटा कोशी ढुङ्गा स्थापित गर्नुपर्नेछ।
प्रधानमन्त्रीज्यूले हिजो मात्रै भनिसक्नुभयो अब नयाँ युगमा देश बढिसक्यो, हाम्रो फ्लाइओभर युगमा सुरु भइसक्यो, ग्वार्कोमा ओपनिङ गर्नुभयो उहाँले होइन, त्यो खालको अब हामी नयाँ सिरामा अगाडि बढिसक्यौँ, विरोधीहरूले गर्लान् तर हामी चाहिँ अब नयाँ अगाडि बढाइसक्यौँ, दार्चुला कता हो उता दैलेखी कहाँ ग्यास पनि निकालिसक्यौँ भन्ने खालका कुरा आउन थालिसके।
हजुर, तपाईँलाई यस्तो प्रधानमन्त्री चाहिँ उद्घाटन गर्नु र तपाईँको चाहिँ नि यस्तो कुराहरूमा उहाँ एकदमै लालयित हुनुहुन्छ र कामको लागि असाध्यै सम्मान पनि गर्न चाहन्छौँ। तर त्यो भन्दै गर्दा त अन्तरिक्षमा निल आर्मस्ट्रङ र युरी गागारिन पुगेको ठाउँमा जो पछिल्लो समय 9 महिनामा अन्तरिक्षबाट मान्छे फर्किसक्यो, तर आज 5 वर्षसम्म लागेको छ नि फ्लाइओभर ओभरपास भनिन्छ अझ त्यो बनाउन 5 वर्ष लागेको अवस्था छ। भनेपछि यस्तो नैतिकहीन मानिसहरूले जो आज काभ्रेको सडक, जो अन्यको राजमार्ग छ, खावाको सडक 4 किलोमिटर सडक बन्नको निमित्त बुटोल सडक खण्डको सडक हेर्नुहोस्, आज ती सडकहरू 10 वर्षदेखि रोएर बसिरहेका छन्।
खावाको सडक कुरा गर्नुहोस्, गाडी बगाउँदै गर्दाको सडक, त्यो खोलाको अवस्था हेर्नुहोस्।
प्लिज, आज काभ्रे रोइरहेको छ, आज बाढी पहिरोमा नागरिक रोइरहेका छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नागरिक रोइरहेको छन्। सरकार त्यता केन्द्रित हुनुपर्ने ठाउँमा, विकास निर्माण र पूर्वाधारमा केन्द्रित हुनुपर्ने ठाउँमा आज भ्रष्टाचार माफियाहरूलाई संरक्षण गर्ने रवि लामिछाने फसाउनुभन्दा बाहेक केही काम गर्न सकेका छैनन्। तर गरेको कामलाई चाहिँ ढिला भए पनि छिटो भए पनि जे भए पनि गएको कामलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि सरकार जसले पनि अपनत्व लिए हुन्छ, जसले लिए पनि हुन्छ, राम्रो कामको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई पनि समर्थन गर्छ।
एकदमै।
हामी तयार छौँ।
हस्, धन्यवाद सर। हस्, thank you.
हस्, thank you so much. हस्, धन्यवाद।
र उपलब्धिहरूका बीच 3 वर्ष पुरा भयो, तर आज पार्टी सभापति हुनुहुन्न। गत 2 वर्ष हामीले
2079 सालको मङ्सिरको निर्वाचनमा तपाईँ होमिँदै गर्दा त्योभन्दा अगाडि जसरी तपाईँ रिङ रोडतिर हिँड्नुहुन्थ्यो नि भोटको लागि, त्यति बेला त योभन्दा ठुलो सङ्ख्या हुन्थ्यो त तपाईँहरूको भोट माग्नकै लागि।
हजुर यो यतिको हुँदैन थियो। मलाई मेरो मतदातालाई गएर सोध्नु होला, आज पनि एकजना दुईजना आउनुहुन्थ्यो के चुनाव जित्नु होला र भन्ने। आज पनि म सुन्छु, म हिजो पनि हिँडिराखेको थिएँ होइन। हाम्रो सङ्ख्या अहिले हामी सङ्गठित हुँदैछौँ, त्यति बेला हाम्रोसँग सङ्गठन थिएन। अहिले 72-73 जिल्लामा जिल्ला समिति बनिसकेका छ, 500 वटा भन्दा बढी पालिकामा हामी पुगिसकेका छौँ। यो छोटो अवधिमा सायद नेपालको राजनीतिमा यति छोटो अवधिमा यति धेरै ठाउँमा आफ्नो विस्तार गर्न सक्ने पहिलो राजनीतिक दल हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
कतिपयले के भने विभिन्न आन्दोलनको भिड हेरेर पनि मापन गर्छन्, यो दलको शक्ति कति रहेछ भन्ने आङ्कलन गर्छन् नि त। आज माइती घरमा तपाईँहरूको तयारी थिएन कि सङ्ख्या त थोरै देख्छौँ त हामी।
यो त एकदम साङ्केतिक हो। यो हामीले कुनै ठुलो आन्दोलन अभियान गर्ने भनेर मान्छेलाई बोलाएर अपिल गरेर गरेकै होइन। आज हामीले पार्टी सभापतिको राजनीतिक प्रतिशोधको हस्ताक्षर अभियानको साङ्केतिक स्वरूप मात्रै आज हामीले यहाँ सुरु गर्दैछौँ पार्टीको तेस्रो वार्षिक उपलक्ष्यमा। यो चाहिँ अभियान हामी अब टोल टोलमा, गाउँ गाउँमा, देशैभरि लिएर जाने भनेर सुरु गरेको अभियान हो।
आम जनमानसले हेर्दाखेरि त जो पार्टी सभापति रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ, पूर्वपक्षमै हुनुहुन्छ होइन?
हजुर, पूर्वपक्षमा हुनुहुन्छ।
पूर्वपक्षमै हुनुहुन्छ। यो अवस्थामा त फेरि फलानु सहकारीबाट यति, तिलानोबाट यति भन्ने समाचारहरू आइरहँदाखेरि सामान्य जनमानसमा त भ्रम त आएको छ नि त।
हजुर,
भ्रम हो कि सत्य हो जे होस्, तर मथिङ्गल त हल्लिएको छ नि।
यो एकदमै ठुलो भ्रमको खेती गरिँदैछ। म आफै पनि सहकारी समिति, संसदले बनाएको सहकारी समितिको सदस्य हो र त्यो समितिले पनि भन्यो कि सहकारीबाट रकम ल्याउने कुरामा, उहाँको खातामा जाने कुरामा उहाँ न कुनै सहकारीको सदस्य हुनुहुन्थ्यो न उहाँको खातामा पैसा गएको छ। त्यसले गर्दाखेरि सहकारीको विषयमा रवि लामिछाने जोडिने केही पनि आधार छैन। उहाँ एउटा कम्पनीको एमडी र त्यसको 15% मालिक हुनुहुन्थ्यो त तत्कालीन अवस्थामा, त्यो उहाँले छोडी पनि सक्नुभएको थियो राजनीतिमा आइपुग्दाखेरि। त्यसले गर्दाखेरि सहकारीको विषय उहाँसँग जोडिने कुनै पनि आधार र तथ्यहरू इभन आज पनि देखिँदैन। जुन रकम आएको छ गएको छ भनिएको छ त्यो सबै गोर्खा मिडिया भन्ने कम्पनीमा गएको हो, रवि लामिछानेको व्यक्तिगत खातामा गएको होइन।
एक पक्ष यस्तो पनि छ जसले भनिरहेको छ रवि लामिछाने बाहेक यत्रो सिरामा तपाईँहरू हुनुहुन्छ होइन, स्वर्णिम वाग्ले लगायतहरू छन्, शिशिर खनालहरू छन्, तपाईँहरूले छुट्टै सिराबाट अगाडि बढाए हुँदैन, किन रवि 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 भनिराखेको भन्ने तब्का पनि छ। फेरि तपाईँहरूलाई माया गर्नेहरूकै तब्काले पनि कतिपयले भन्छ नि त।
यसमा हामी एकतिर हामी निरन्तर रूपमा जुन यत्रो ठुलो पार्टी सभापतिले एउटा अभियान सुरु गरेपछि हामीले एउटा मञ्च पायौँ र त्यो मञ्च मार्फत आज हामी संसदमा पनि छौँ र त्यो उहाँमाथि अन्याय हुँदैछ भन्ने थाहा हुँदाहुँदै हामीले चुप लागेर बस्न सक्ने अवस्था छैन। त्यसले गर्दा यो अन्यायको विरुद्ध पनि हामी निरन्तर रूपमा बोल्ने कुरा रहँदैछ। साथसाथै हामी फेरि पार्टीलाई त निरन्तरता दिइराखेका छौँ नि। मैले अघि भने 7वटा प्रदेशमा हाम्रो आज प्रदेश समिति छ, 72-73 जिल्लामा हाम्रो कमिटी छ, 500वटा भन्दा समितिहरू गठन भएको छ, वडाहरू वडा वडामा हामी पुग्दैछौँ। त्यो त फेरि आज पनि हामी गरिरहेछौँ। हरेक दिन हाम्रो नेताहरू, म लगायत हाम्रा नेताहरू दौडिराखेका छौँ। वडादेखि पालिका भेलामा हाम्रो सहभागिता रहन्छ। र
अब जनताले अरू केही खोजेका छैनन्, कमसेकम 84मा धेरै जसोले है, फेरि काङ्ग्रेस एमाले माओवादी समर्थित पनि आफ्नो पङ्क्ति छँदैछ, त्यो बाहेकले केही भन्दैछन् भने कमसेकम नयाँहरू चाहिँ एक भइदिए हुन्थ्यो भन्ने चाहना छ नि त। अहिले हेर्नु जसरी विद्युत प्राधिकरणको प्रमुखबाट कुलमान घिसिङ अब निक्लिसकेका छन्, निलम्बनमा परिसकेका छन्। कुलमान घिसिङको नाम लिन्छन् कतिले, कतिले बालेन शाहको नाम लिन्छन् होइन। तपाईँहरू यस्तो चाहिँ सङ्गठित हुने अभ्यास चाहिँ गर्नुभएको छैन?
हामीले, तपाईँले एकदम सही प्रश्न सोध्नुभयो। अस्ति भर्खरको हाम्रो पार्टीको सचिवालयको मिटिङ र आज बिहान भएको केन्द्रीय समितिको मिटिङले पार्टी प्रवक्ता मनिष झाको नेतृत्वमा अन्य व्यक्ति, दल, स्वतन्त्र समूहसँग संवाद गर्ने र वैकल्पिक धारमा राजनीति गर्न खोज्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर हामीले एउटा समिति नै बनाइसकेका छौँ। अब हामी यी विषयहरूलाई औपचारिक ढङ्गले लिएर जाँदैछौँ।
धेरैले त समाचारमा लेखिसके, यद्यपि जनतालाई प्रश्न भनिदिनुहोस् त, यो निलो यो जुन लाग्नु भएको छ नि तपाईँहरूले होइन गलबन्दी, यसको
यो निलो हामी अस्तिदेखि संसदमा लगाइरहेको निलो हामीले पछिल्लो समय संसदमा भिजिट भिजाको नाममा भएको मानव तस्करीको विरुद्ध हामी निरन्तर संसद अवरुद्ध गरेका छौँ। यो निलो रङको रिबनलाई चाहिँ यो मानव तस्करी विरुद्धको रिबनको रूपमा मानिन्छ। यसले यो निर्दयिताको प्रतीक, जसले मानिसलाई पनि बेच्छ, त्यो हार्टलेस कोल्ड हार्टेड को प्रतीक पनि मानिन्छ। त्यो रूपमा यसलाई संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन्स लगायत अन्य ठुला संस्थाहरूले देश विदेशमा अन्य देशका संसदहरूमा पनि सांसदहरूले लगाउनु भएका यसका उदाहरणहरू छन्। त्यो प्रतीक मानव बेचबिखन विरुद्धको प्रतीक हामीले हाम्रो मुद्दालाई अझै एउटा प्रतीकात्मक रूपमा व्यक्त गर्नलाई लगाइराखेको।
जुन मुद्दा उठान गरेर तपाईँहरूले संसदलाई अवरोध गर्दै हुनुहुन्छ त्यसको लागि त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र ब्याक भइसकेको छ। यो अवस्थामा तपाईँहरूले मात्रै कहिलेसम्म यो मुद्दालाई अगाडि बढाउन सक्नुहुन्छ?
हामीले स्पष्ट घोषणा गरिसकेका छौँ। अब अर्को दलले किन गर्नुभयो, कसरी गर्नुभयो, मैले सधैँ भन्ने गरेको छु। सबै राजनीतिक दलका आफ्ना क्षमता, आफ्ना सामर्थ्य, आफ्ना उद्देश्यहरू हुन्छन्। हामीले उठाएको मुद्दा भनेको सुशासन र भ्रष्टाचार विरुद्धको मुद्दा हो। हामी चुनावमा आउँदै गर्दा, राजनीतिमा आउँदै गर्दाखेरि पनि हामीले यो मुद्दा उठाएको हो। सरकारमा सञ्चालनमा पनि हामीले यो मुद्दा छोडेनौँ। त्यसले गर्दाखेरि हाम्रो कोर इस्यु नै जबसम्म भ्रष्टाचारको अन्त्य गर्न सकिँदैन, सुशासन स्थापना गर्न सकिँदैन, अहिलेको व्यथिति अन्त्य गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ भएको र त्यसैको कारणले राजनीतिमा आएको भएर हामीले यो मुद्दा छोड्दैनौँ। हामीले मूल रूपमा उच्चस्तरीय छानबिन माग गरेका छौँ।
संसदमा तपाईँहरूको अहिले पछिल्लो उपस्थितिको विषयमा तपाईँहरूको पनि त मिटिङ भयो होला, बैठक पनि भइरहेको होला, के मन्थन गर्दै हुनुहुन्छ, के गर्ने अब?
हामी यो मुद्दा मैले भन्दै थिएँ अघि उच्चस्तरीय छानबिन समितिको माग गरेका छौँ। त्यसलाई संसदको एउटा संसदीय समिति पनि हुनसक्छ अथवा जाँचबुझ आयोग ऐन 2026 अनुसारको एउटा न्यायिक आयोग पनि हुनसक्छ। यो मूल रूपमा यो निकै लामो समय, फेरि मैले आज हामीले एउटा व्यक्ति केन्द्रित आयोगको पनि कुरा गरिराखेका छैनौँ। 2064 पछि निरन्तर रूपमा समस्यामा रहेको ट्राभल एजेन्सी, एयरलाइन्स, विदेशी नेपाली कूटनीतिक निकाय लगायतको संलग्नतामा भएको यो ठुलो ऱ्याकेटको विरुद्ध छानबिन हुने र यसको यो जालो तोड्ने गरेर एउटा बलियो छानबिन हुनुपर्छ भन्ने हाम्रो मूल माग हो।
हस् मान्यज्यू, धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस् मान्यज्यू।